हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ अभ्यास 19.3 को 4 नम्बरबाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने यहाँनिर अनुरोध गर्दै आजको यो 4 नम्बर गर्नतिर लागौँ है। एमा हेर्नुहोस् त, यो 4 नम्बरमा हेर्नुहोस् त, A 0, 3, B 3, 0, C 3, 3 र डी 0, 3 है। शीर्षबिन्दु भएको एउटा वर्गलाई लेखाचित्रमा खिची त्यसलाई उद्गम बिन्दु ओ 0, 0बाट कमा भनेको छ प्लस 90 डिग्री र खमा माइनस 90 डिग्रीमा परिक्रमण गराई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब चारवटा बिन्दु दियो ABCD। यो ABCD चारवटा बिन्दुलाई हामीले केमा देखाउनु पर्यो? सबभन्दा पहिला त ग्राफमा देखाउनु पर्यो। त्यसैले समाधानमा हेर्नुहोस् त, यहाँ दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गरी भनेको छ। पहिला ग्राफमा अङ्कन गरौँ है। ग्राफमा ए 0, 0 भन्नाले यहीँनिर परेको पऱ्यो नि, 0, 0 0 0 भन्नाले ए यही बिन्दु भयो, ए यही बिन्दु भयो। हेर्नुहोस् त्यहीँनिर राखिदिएछ। हेर्नुहोस् त, ए भनेको पनि ओमै पऱ्यो, बुझ्नुभयो नि, एउटै बिन्दु भयो। अब त्यस्तो अर्को के छ हेर्नुहोस् त, अर्को बिन्दु है। अर्को बिन्दु हेर्नुहोस् त, मैले यहाँ पनि राखिदिएको छु बी 3, 0, माथि पनि छ नि 3, 0, बुझ्नुहुन्छ। अब 3, 0लाई पनि ग्राफमा देखाउनु पर्यो, 3, 0 है, 3, 0 है। अब यहाँनिर एउटा कोठालाई एक वर्ग एकै माने है। ल यहाँनिर बनाइदिन्छु है म। हेर्नुहोस् त, यसलाई चाहिँ देखिएको छ कि छैन हेर्नुलाई। यसलाई पहिला एक वर्ग एकाइ, यो त बुझ्नुहुन्छ नि, यसलाई चाहिँ एक वर्ग एकाइ है। यो एउटा कोठा के हो? एक वर्ग एकाइ हो, एक वर्ग एकाइ है, एक वर्ग एकाइ हो। यसलाई एक वर्ग एकाइ मान्यो भनेपछि एउटा कोठालाई एउटा 1 काउन्ट गर्ने होइन। अब बी भनेको के रहेछ भन्नुहोस् त, बी हामीले अघि 3, 0 भनिसकेका छौँ है। 3, 0लाई हामीले ग्राफमा अङ्कन गर्ने। 3 भन्नाले हेर्नुहोस् त 1 2 3, 0 भन्नाले यहीँनिर पर्यो है, यो बी भइहाल्यो। त्यस्तै सी भनेको हेर्नुहोस् त के छ, पहिला हेरौँ है। यी 3, 3 देख्नुभयो नि, हो त्यो 3, 3लाई पनि ग्राफमा अङ्कन गर्नु पर्यो, 3, 3लाई पनि अङ्कन गर्नु पर्यो। हेर्नुहोस् त 1 2 3, माथि पनि 3, 1 2 3, 3, 3, यसरी सी भयो। त्यस्तै डी के छ हेर्नुहोस् त, पहिला हेर्नुहोस् है, डी 0, 3 है, 0, 3लाई पनि ग्राफमा अङ्कन गर्नु पर्यो, 0, 3 है। 0 भन्नाले यही भयो, 3 भन्नाले 0 भन्नाले यहीँ भयो नि, 3 भन्नाले 1 2 3 माथि, बुझ्नुभयो नि। यो के भयो? डी भयो, ABCD। अब यिनीहरूलाई एक आपसमा जोडी पनि दिनु पर्यो है। अब स्केलले जोड्दा पनि भयो, यसरी मैले हातले चाहिँ जोडिदिएँ, हेर्नुहोस् यसरी यी चारवटा बिन्दु। यो एउटा के हो? वर्ग हो है, वर्ग हो। अब यसलाई चाहिँ हामीले 90 डिग्री धनात्मक भनेको छ है, 90 डिग्री धनात्मक र 90 डिग्री ऋणात्मक भनेको छ। पहिला यहाँ 90 डिग्री धनात्मक चाहिँ परिक्रमण गराएर हेरौँ है। अब यसलाई चाहिँ हामीले केले गर्दा पनि हुन्छ, यसलाई हामीले यसरी डट डट लाइनले यहाँनिर जोडेर है, जोडेर अब ए चाहिँ कहाँ कुन बिन्दुमा पर्ला हेर्नुहोस् त, सूत्र प्रयोग गरेर पनि गर्न सक्छौँ है। त्यो स्केल र प्रोटेक्टर कम्पासको प्रयोग गरेर पनि हामीले सिकेका छौँ नि, 1 नम्बर 2 नम्बर, त्यो तरिकाले पनि हुन्छ है। अब यहाँनिर हेर्नुहोस् त, सूत्र प्रयोग गरेर, सूत्र पनि थाहा छ नि हामीलाई, PA, B plus 90, कुनै पी बिन्दु छ त्यसका निर्देशाङ्कहरू, एक्सको निर्देशाङ्क ए, वाइको बी छ र प्लस 90 डिग्री परिक्रमण गराइरहेछौँ भनेपछि पीको पी ड्यास भयो। ए चाहिँ यता गएर ए नै रहन्छ, बी चाहिँ यता आएर माइनस बी अर्थात् चिन्ह परिवर्तन भयो। हेर्नुहोस् त 0, 0 त के हुन्छ, एबाट ए ड्यास हुँदाखेरि पनि 0, 0 0 0 नै हुन्छ, प्लस जिरोमा प्लस माइनस हुँदैन है, यो चाहिँ बुझ्नु पर्यो है। बीमा 3, 0 छ, बी ड्यासमा हेर्नुहोस् त यो 3 उता गएर जस्ता त्यस्तै 0 जस्ता त्यस्तै भयो यहाँनिर, किन 0 प्लस माइनस हुँदैन, हुनुपर्ने त माइनस हो यहाँनिर। हेर्नुहोस् त 3 जस्ता त्यस्तै यो 3 चाहिँ यता आएर माइनस 3 भयो, यहाँ प्लस 3 थियो, चिन्ह परिवर्तन हुन्छ है। 0 यता गएर 0, यो 3 चाहिँ यता गएर हेर्नुहोस् माइनस 3 भयो, किन यहाँ प्लस 3 थियो, चिन्ह परिवर्तन भयो। A dash B dash C dash र डी ड्यास आयो। यसरी गरेर पनि हामी यसलाई अब यहाँनिर गर्न सक्छौँ है। अर्को तरिका के पनि हुनसक्छ, यसरी निकाले होइन। अब हेर्नुहोस् त ए ड्यास पनि 0, 0 रहेछ, यो ए ड्यास पनि यहीँनिर पर्ने भयो, यो त बुझ्नुहुन्छ नि, ए ड्यास पनि यहीँनिर पर्ने भयो, यो थप के भयो यहाँनिर ए ड्यास पनि भयो, हेर्नुहोस् ए ड्यास भयो होइन।
यो सँगसँगै हामी के पनि गर्न सक्छौँ भन्नुहोस् त, ए ड्यास यहाँनिर भयो है, हेर्नुहोस्। त्यसपछि यसलाई चाहिँ हेर्नुहोस् त, यो उद्गम बिन्दुसित यसरी जोडेर हेर्नुहोस् त, यसरी जोडेर उद्गम बिन्दुसित त्यसपछि कम्पासको प्रयोग गरेर गर्न सक्छौँ। अथवा हामीले यता के गरिसकेका छौँ, सूत्र प्रयोग गरेका छौँ। सूत्र प्रयोग गरेर अब यहाँनिर सूत्र प्रयोग गरेका छौँ, बिन्दुहरू नै लेखौँ है। बी ड्यासमा के छ, 0, 3 है। बी ड्यासमा 0, 3 देख्नुभयो। अब हेर्नुहोस् त, यो 0, 3, 0 भन्नाले हेर्नुहोस् त, यो 0 भयो, कमा 3 भन्नाले यहाँनिर बुझ्नुभयो कि भएन, 0, 3 भन्नाले यो भयो। यो के पनि भयो, बी ड्यास पनि भयो, बी ड्यास पनि भयो भएन, बी ड्यास भयो। त्यसपछि सी ड्यास के छ हेर्नुहोस्, C dash -3, 3, -3, 3, -3, 3 पनि राख्नु पर्यो। -3 हेर्नुहोस् त, -1 -2 -3 कमा 3 भन्नाले 1 2 3, 3, 3, अर्थात् यो के भयो, सी ड्यास। डी ड्यास के छ हेर्नुहोस्, डी ड्यास के छ, डी ड्यास के छ, -3, 0, -3, 0 है, -3, 0, -3 हेर्नुहोस् त, -1 -2 -3, 0 भन्नाले यहाँनिर यो डी ड्यास भयो। बुझ्नुभयो भाइ? यसरी यिनीहरूलाई के पनि गरिदिने, जोडी पनि दिने। हेर्नुहोस्, यसरी यो हाम्रो आएको चाहिँ यो भयो है, अर्थात् परिक्रमण गराएर आएको चाहिँ यो भयो। बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ है। अब ती यसलाई हामीले कम्पासको सहायताले पनि हेर्नुहोस् त, हेर्दाखेरि पनि त्यही हुन्छ है। यति गर्दा पनि भइहाल्यो है। कम्पासको सहायताले, कम्पासले यो खिच्दाखेरि पनि त्यही बिन्दुमा काटिन्छ है। हेर्नु होला, अब कम्पासले गरे पनि भयो, नगरे पनि भयो, हेर्नु होला है। जस्तै अब ए र ए ड्यास त यसमै पऱ्यो, ओबी हेर्नुहोस् त, ओ र बी यसरी लिनुहोस्, ठ्याक्क काटिन्छ है। यसरी घुमाउँदाखेरि हेर्नु होला, मैले यहाँ देखाउँदैन यी ठ्याक्क यहाँनिर काट्यो, काट्यो काटेन। त्यस्तै सीमा लिनुहोस् त चाप, यो सीमा लिएँ, यसलाई घुमाउँदाखेरि यहाँनिर ट्याक्क काट्यो काटेन, काटिन्छ होइन। यसरी घुमाएर गर्दा पनि हुन्छ है। बुझ्नुभयो नि? यसलाई हेर्नुहोस् त योबाट त्यस्तै कहाँबाट एबिडी, डीबाट डी ड्यास पनि यस्तै हुन्छ, यहाँबाट यता लिएर गर्न सकिन्छ। मैले चाहिँ यसरी यहाँबाट गराएँ है। बुझ्नुभयो होला नि, यसलाई बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, यही यसमै है, यसमै यो चाहिँ के हो, अहिले हेर्नुहोस् है, यहाँ मैले यही चित्रमा चाहिँ, यही चित्रमा यो यसरी एबिसिडी चाहिँ एबिसिडी यो हो कि होइन। अब यसलाई -90 डिग्री, अघि के गरेका थियौँ, +90 डिग्री चाहिँ परिक्रमण गराएका थियौँ। अब माइनस गर्दाखेरि के हुन्छ, यहाँ सूत्र हेर्नुहोस् त, ए चाहिँ यता गएर माइनस ए भयो, हेर्नु होला है, ए चाहिँ उता गएर के भयो, माइनस ए भयो, बी चाहिँ यता आएर जस्ता त्यस्तै। त्यस्तै हेर्नुहोस् त, ए 0, 0मा त त्यही ए ड्यासमा पनि 0, 0 नै हुन्छ, बीमा 3, 0, 3 उता गएर -3 भयो, ए 0 जस्ता त्यस्तै, 3 उता गएर -3, यो 3 जस्ता त्यस्तै, यो 0 उता गएर -0 हुनुपर्ने, तर 0 माइनस प्लस हुँदैन, त्यसै 0 नै भयो, 3 यता जस्ता त्यस्तै। अब यसलाई ग्राफमा देखाउनु पर्यो है। यो हामीले अहिले भर्खर गरेको के हो, +90 डिग्री परिक्रमण गराएको। अब माइनस गराउँ है, -90 गराउँदाखेरि हेर्नुहोस् त, यो यतापट्टि भयो, यहाँको यता आयो नि, अब उताको कहाँ जान्छ, तल जान्छ, बुझ्नुभयो होला। अब ए ड्यास त त्यही हुने भयो, यो ए ड्यास यसका लागि पनि ए ड्यास सेम हुने भयो। अब बी ड्यास के छ, 0, -3, देख्नुभयो नि, 0, -3। अब 0, -3लाई हामीले ग्राफमा अङ्कन गर्नु पऱ्यो, 0, -3 है, 0, -3 हेर्नु होला है, 0, -3, 0, -3, 0 -3 भन्नाले 1 2 3, यो के भयो, बी ड्यास। त्यसपछि सी ड्यास हेर्नुहोस् त, सी ड्यास के छ, सी ड्यास देख्नुभयो 3, -3, 3, -3, 3, -3लाई पनि देखाउनु पऱ्यो, 3, -3 है, 3, -3, 1 2 3, -3 भन्नाले 1 2 3, यो के भयो भन्नुहोस् त, सी ड्यास। अब हेर्नुहोस् त डी ड्यास के छ, डी ड्यास देख्नुभयो 3, 0, 3, 0लाई पनि हामीले देखाउनु पऱ्यो, 3, 0 हेर्नु होला है, 3, 0, 1 2 3, 0 भन्नाले यो के पनि भयो, डी ड्यास पनि भयो, बुझ्नुभयो नि, डी ड्यास भयो। अब यिनीहरूलाई यसरी मैले जोडिदिएँ है। हेर्नुहोस् त, अब यिनीहरू आपसमा जोडिएकै छन् है। यो चाहिँ के भइहाल्यो हेर्नुहोस् त, हामीले के गर्दाखेरि -90 डिग्री परिक्रमण गराउँदाखेरि के -90 डिग्री गर्दाखेरि यस्तो आएको, यो प्लस गर्दाखेरि यो माइनस गर्दाखेरि यो चाहिँ अब यता बिन्दुहरू दिएकै छ त्यहाँबाट गरेको, बुझ्नुभयो नि। प्लस गर्दा यस्तो आयो, माइनस गर्दा यस्तो आयो, परिक्रमण गर्दाखेरि, बुझ्नुभयो नि। यसरी यसलाई पनि हामी गर्न सक्छौँ है। अब हेर्नुहोस् त 5 नम्बरमा दिएका शीर्षबिन्दुहरूबाट बन्ने ज्यामितीय आकृतिलाई लेखाचित्रमा अङ्कन गरी उद्गम बिन्दु 0 ओ 0, 0बाट कमा भनेको छ +90 र खमा -90 परिक्रमण गराई छुट्टा छुट्टै लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ है। अब यसलाई हामीले +90 पनि परिक्रमण गराउनु पर्यो, -90 पनि परिक्रमण गराउनु पर्यो है। सबभन्दा पहिलो काम त यहाँ दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्नु पर्यो है। ग्राफमा अङ्कन गर्ने दिएका बिन्दुहरू हेर्नु 7, 2, 7, यसलाई मैले एबिसी पनि मानेको छु, यसलाई ए, यसलाई बी, सी है यहाँ त, बुझ्नुभयो नि। अलिक परिक्रमण गरेर आएको कुरा अहिले गरौँ न, पहिला यहाँ ग्राफमा एबिसीलाई अङ्कन गरौँ है। एबिसीलाई अङ्कन गरौँ। यहाँ देख्नुभयो ग्राफ र यहाँ एक वर्ग एकाइ मानेको छौँ। सबभन्दा पहिला बिन्दु एलाई गरौँ है। बिन्दु ए के छ हेर्नुहोस् त, बिन्दु ए के छ हाम्रो 2, 7, यही कुरा त हो माथिकै 2, 7 है। 2, 7लाई हामी ग्राफमा अङ्कन गरौँ, 2, 7 है। 2 भन्दा 1 2 7 भन्नाले यो 1 2 3 4 5 6 7, 2, 7 भन्नाले यो भयो ए भयो है, ए भयो। अब बी हेर्नुहोस् त, बी कहाँ के छ 3, 3 छ, हेर्नुहोस् यी बी 3, 3, बुझ्नुभयो नि। अब यो 3, 3लाई पनि ग्राफमा अङ्कन गरौँ, 3, 3 है। 1 2 3, माथि पनि 1 2 3, 3, 3, यो के भयो बी भयो। अब अर्को बिन्दु हेरौँ है, अर्को बिन्दु के छ सी 6, 7, 6, 7 है। सी के छ 6, 7, 1 2 3 4 5 6, 7 भन्नाले हेर्नु होला है, 1 2 3 4 5 6 7, देख्नुभयो यो के भयो सी भयो। अब यिनीहरूलाई यहाँबाट बन्ने ज्यामितीय आकृति भनेको छ नि, हो ज्यामितीय आकृति हेर्नुहोस् त, यी दुईटा बिन्दुलाई यसरी एक आपसमा जोडिदिउँ, यी दुईटा बिन्दुलाई पनि यसरी जोडिदिउँ है, माथिका यी दुईटा बिन्दुलाई पनि एक आपसमा जोडिदिनु पर्यो है। हेर्नुहोस् त, यसरी एउटा के बन्यो ज्यामितीय आकृति त्रिभुज बन्यो है। अब एलाई हेर्नुहोस् त, उद्गम बिन्दुसित यसरी डटेड लाइनले चाहिँ जोइन गरे, बीलाई पनि यसरी डटेड लाइनले जोडे र सीलाई पनि यसरी डटेड लाइनले कुन बिन्दुसित उद्गम बिन्दु है, उद्गम बिन्दु नै अहिले केन्द्रबिन्दु छ यहाँ, हेर्नु होला है, बुझ्नुभयो। अब एउटा तरिका सूत्र प्रयोग गरेर त हामीले यता गरेकै छौँ है, सूत्र प्रयोग गरेर त हामीले यता गरेकै छौँ, अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ है। 1 नम्बर 2 नम्बरमा गरेको तरिका छ नि हाम्रो, बुझ्नुभयो होला। हेर्नुहोस् है, त्यो तरिकाले पनि हामी यसलाई गर्न सक्छौँ है। यहाँ दुइटै तरिकाले गर्न सक्छौँ है हामीहरू, हेर्नु होला कसरी। हेर्नुहोस् त, सबभन्दा पहिला के गर्ने हामीले यहाँनिर यसलाई चाहिँ प्रोटेक्टरलाई यसमा राख्ने है, प्रोटेक्टरलाई यसमा राख्ने है, यसरी राख्ने, यो राख्न आउँछ होइन। 90 डिग्री भने यतापट्टि है धनात्मक छ, ऋणात्मक हुँदा उता। अब हेर्नुहोस् यो डटेड लाइन यसरी यहाँ राख्दाखेरि हेर्नु होला है, यसरी यो डटेड लाइन यसमा चाहिँ हुनु पर्यो र यहाँनिर यो गर्दाखेरि यहाँनिर हेर्नुहोस् त 90 डिग्री हुनाले यहाँनिर देख्नुभयो नि, बिन्दु लगाएँ है मैले, यसरी बिन्दु लगाएँ। बिन्दु लगाइदिइसकेपछि अब गर्ने के, अब के गर्ने भन्दाखेरि अब के को कम्पासको प्रयोग गर्नुपर्छ यता है। कम्पासको प्रयोग गर्ने ओदेखि एसम्म है, ओदेखि एसम्मको कम्पासमा लिने है। ओ ए, ओमा छ ए यहाँनिर है। ल, ओदेखि एसम्म हामीले कम्पासमा लियौँ, ओदेखि एसम्म है, यसरी ओ ए देख्नुभयो नि, ओ ए। र यसरी यो अहिले भर्खर लगाएको बिन्दु हो नि मैले, हो यो बिन्दुलाई यसरी बिन्दु चाहिँ स्केल यसरी राख्ने है। यो बिन्दु हुँदै यो स्केल कहाँ हुनुपर्छ, यसरी उद्गम बिन्दुमा मिलेको हुनुपर्छ, यो बिन्दुसित पनि मिल्या हुनुपर्छ है। बुझ्दै हुनुहुन्छ? उद्गम बिन्दु। अब हेर्नुहोस् त, यसरी यहाँबाट हामीले यसलाई घुमाउने, घुमाउँदाखेरि यो काटिन्छ है, काटिन्छ। हेर्नुहोस् त, यो बिन्दुमा काटियो। हेर्नुहोस् त कुन बिन्दुमा काटिन्छ हेर्नु होला है। यो बिन्दु हो नि, यहाँनिर काटियो नि, यो बिन्दु, यो हेर्नुहोस् त यो पोइन्टमा काटियो, बुझ्नुहुन्छ यो बिन्दु। अब हेर्नुहोस् त, हामीले सूत्र प्रयोग गरेर लगाएको पनि त्यही आउनुपर्छ यतापट्टि। अब यसलाई हामीले कुनसित पनि जोडिदिने, यसरी उद्गम बिन्दुसित पनि जोडिदिने है। उद्गम बिन्दु यो एबाट ए ड्यास आएको यतापट्टि है, 90 डिग्री धनात्मक। अब हामी यसलाई हेरौँ है, हेर्नु होला है। यसरी हामीले यसलाई कम्पासले यसरी यता खिच्यौँ, यसलाई उद्गम बिन्दुसित जोड्यौँ पनि। अब यो हाम्रो फर्मुलासित मिल्यो कि मिलेन, मिल्यो कि मिलेन यो पनि हेरौँ। हेर्नुहोस् त फर्मुलामा के छ, ए 2, 7, ए ड्यास के छ -7, 2। अब काउन्ट गरौँ त यहाँ -7, 2 आउँछ कि आउँदैन ए ड्यास, हेरौँ है। ए ड्यास -7, 2 आएको थियो, यहाँ आउँछ कि आउँदैन? यस्तो 1 2 3 4 5 6 7 -7, यो हेर्नुहोस् त 1 माथि 2, बुझ्नुभयो नि, 2मा काट्यो, 1 2, बुझ्दै हुनुहुन्छ। यहाँनिर हामीले उद्गम बिन्दु यहाँनिर काटियो भनेपछि हाम्रो यो मिल्यो कि मिलेन, मिल्यो है। त्यसपछि हेर्नुहोस् त अर्को के छ, अर्को चाहिँ मैले सिधा डाइरेक्ट गरिदिएँ है, हेर्नु होला यहीँबाट है, मैले त्यसरी गरेन, डाइरेक्ट यहाँबाट हेर्नुहोस् त -3, 3, -3 भन्नाले हेर्नुहोस् त 1 2 3, -3 भन्नाले 1 2 3, बुझ्नुभयो नि। यो के भयो, B dash, B dash, C dash 6, 7 बाट बनेको यो हेर्नुहोस् त सी ड्यास के छ, सी ड्यास के छ हेर्नुहोस् त, C dash -7, 6, -7, 6, -7, 6लाई पनि देखाउने है। -7 भन्नाले यही भइहाल्यो, 6 भन्नाले 1 2 3 4 5 6, यो के भयो सी ड्यास, के भयो सी ड्यास भयो है, सी ड्यास भयो। र हामीले यसरी यी बिन्दुहरूलाई जोड्ने पनि है, यसरी जोड्ने, यसलाई पनि जोड्ने है, यसलाई पनि यसरी जोड्ने, बुझ्दै हुनुहुन्छ। र यिनीहरूलाई उद्गम बिन्दुसित पनि जोडिदिउँ ल, उद्गम बिन्दुसित पनि जोड्नुपर्छ, यसरी उद्गम बिन्दुसित यो पनि जोड्ने है, यसलाई पनि जोडिदिने ल, उद्गम बिन्दुसित जोडे। र अर्को कुरा यसरी हामीले कम्पासले के पनि गर्ने, ओदेखि ए त भइसक्यो, अब ओदेखि बी है, ओदेखि बी कम्पासमा लिउँ, ओदेखि बी, ओदेखि बी कम्पासमा लिने र यसरी हेर्नुहोस् त ओदेखि ठ्याक्क बीमा काटियो। त्यस्तै ओदेखि सी, ओदेखि सी है, हेर्नुहोस् त ओदेखि सी कम्पासमा लिने र यसरी ओदेखि सी यसरी गर्दाखेरि यो पनि काटियो। र यिनीहरूलाई यसरी एरोले पनि देखाइदिने है।
र हाम्रो परिक्रमा गराएर आएको चाहिँ यो हो है। त्यसैले यसलाई मैले छाया पारेर पनि देखाइदिएँ, छाया पारेर पनि यसरी देखाइदिएँ है, देखाइदिएँ। यसरी यसलाई पनि हामी गर्न सक्छौँ। अब यसलाई नै हामीले हेर्नुहोस् त, यहाँ दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्ने भने ग्राफमा अङ्कन अघिको जस्तै गरेर डट डट लाइनले यहाँनिर उद्गम बिन्दुसित जोडिदिन्छु, एउटा त्रिभुज बन्यो यहाँनिर हेर्नुहोला। यो सबै चाहिँ मैले अघिको जस्तै है, यो चाहिँ बुझ्नुभयो, यो चाहिँ हामीले सेम तरिकाले गऱ्यौँ। अब हेर्नुहोस् त यहाँ अर्को के भनेको छ, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब माइनस 90 डिग्री भनेको छ नि, माइनस 90 डिग्री परिक्रमा गर्दा मैले सूत्रअनुसारै गरेँ। अघि कसरी गर्न सकिन्छ, एउटा मैले एलाई एबाट ए ड्यास बनाउँदाखेरि बनाएको थिएँ नि, त्यसरी पनि गर्न सकिन्छ है। मैले यहाँ सूत्र प्रयोग गरेर गरेको छु, यसरी गर्दा पनि हुन्छ है। पी कुनै बिन्दु पी ए कमा बी छ भने हेर्नुहोस् त, यो यता गएर माइनस हुने भयो, एक्स निर्देशाङ्क वाइमा गएर माइनस हुने भयो, अर्थात् चिन्ह परिवर्तन हुने भयो। बी यहाँनिर जस्ता जस्तै, अर्थात् यहाँको वाइ निर्देशाङ्क एक्समा गएर जस्ता जस्तै। हेर्नुहोस् त, यो यता गएर माइनस 2, यो जस्ता त्यस्तै, यो यता गएर माइनस 3, यो जस्ता त्यस्तै, यो यता गएर माइनस 6, यो जस्ता त्यस्तै। A dash B dash C dash आयो। अब A dash 7 comma minus 2, 7 comma minus 2लाई हामीले ग्राफमा अङ्कन गर्नु पर्यो। 7 कमा माइनस 2 है, 7 कमा माइनस 2लाई हामीले ग्राफमा अङ्कन गर्नु पर्यो। 7 हेर्नुहोस् त, 1 2 3 4 5, हेर्नुहोस् है, 1 2 3 4 5 6 7 कमा माइनस 2 भन्नाले तल 1 2 7 कमा माइनस 2, यो भनेको ए ड्यास भयो है, ए ड्यास भयो। त्यस्तै बी ड्यास के छ हेर्नुहोस् त, बी ड्यास हेर्नुहोस्, बी ड्यास के छ यहाँनिर 3 comma minus 3, 3 comma minus 3 है, 3 comma minus 3, 1 2 3 minus 3 भन्नाले 1 2 3, 3 कमा माइनस 3, यो भनेको बी ड्यास। त्यस्तै अब सी ड्यास हेर्नुहोस् त, सी ड्यास के छ, सी ड्यास के छ यहाँनिर देखिराख्नु भयो होला। सी ड्यास के छ 7 comma minus 6, 7 comma minus 6 है, 7 comma minus 6, 7 1 2 3 4 5 6 7 1 2 3 4 5 6 माइनस 6 भयो नि यो, बुझ्नुभयो नि। यो के भयो, सी ड्यास भयो है, सी ड्यास भयो। यसरी चाहिँ के बन्यो यहाँनिर, यहाँनिर पनि त्रिभुज बनिरहेछ है। यसरी यिनीहरूलाई जोड्नु पनि पर्यो, यी दुईटालाई जोडिदिए, त्यसपछि यी दुईटालाई पनि जोडिदिनु पर्यो, यी दुईटालाई जोड्ने र बाँकी बचेका यी दुईटालाई पनि यसरी जोडिदिनु पर्यो है, यसरी जोड्नु पर्यो। र यिनीहरूलाई उद्गम बिन्दुसित पनि अघि जस्तै यसरी उद्गम बिन्दुसित पनि यसरी डटेड लाइनले जोडिदिउँ है, यसरी जोडिदिउँ। तिनटै बिन्दुलाई यसरी मैले उद्गम बिन्दुसित जोडेँ है। यति कुरा बुझ्नुहुन्छ है। त्यसपछि अब हाम्रो अर्को काम के रह्यो त यहाँनिर भन्दाखेरि ओदेखि एसम्मको यहाँनिर चाप लिने अर्थात् कम्पासमा भर्ने। हेर्नुहोस् त, ओदेखि ए, ओदेखि ए लिए, हेर्नुहोस् ओदेखि ए लिइसकेपछि यसरी घुमाउनुहोस् त, यसरी ओदेखि ए, त्यस्तै ओदेखि बी। हेर्नुहोस् त, यो बी देख्नुभयो, यो बी हो नि, यो बी हो। यसरी लिएर यहाँ मिलाइदिने। त्यसपछि ओदेखि सी पनि लिने, हेर्नुहोस् त यो सी यो देख्नुभयो, र यसरी के गर्ने, यहाँ पनि यो बिन्दुमा यसरी मिलाइदिने। र हाम्रो माइनस भएको हो नि, त्यसैले हेर्नुहोस् त यतातिर पो घडीको सुल्टो दिशामा ऋणात्मक परिक्रमण हुन्छ, माइनस 90 डिग्री भनेको यही हो है। अब हाम्रो आएको आन्सर के हो, आन्सर भन्नाले परिक्रमण गराएर आएको चाहिँ यति हो। यसलाई मैले छाया पारेर पनि देखाइदिएँ, छाया पारेर पनि यसरी देखाइदिएँ, देख्नुभयो होला है। अब हेर्नुहोस् त अर्को दुई नम्बरमा के छ, 3 comma 2, minus 2 comma 2, 6 comma 5 र 1 कमा 5। यिनलाई मैले एबिसिडी माने, एबिसिडी है, एबिसिडी माने, यता बुझ्नुभयो होला।
अब यहाँ दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्दा एबिसिडिईलाई सिडीसम्म चाहिँ ग्राफमा अङ्कन गरौँ। ए भनेको 3, 2, ए भनेको 3, 2लाई ग्राफमा अङ्कन गरौँ है। 3, 2, 3, 2, 1 2 3, 2 भन्नाले 1 2, 3, 2 भइहाल्यो, यो ए भयो है, 3, 2। त्यस्तै बी हेर्नु होला है, बी के छ? -2, 2, -2, 2 है। -2, 2लाई पनि देखाउँ। -2 भन्नाले -1 -2, 2 भन्नाले 1 2 यहाँनिर है, बुझ्नुभयो? यो के भयो? बी भयो है, बी भयो। अब त्यसपछि अर्को बिन्दु हेर्नुहोस् त, सी 6, 5, सी 6, 5 है, 6, 5लाई पनि ग्राफमा देखाउँ। 6, 5, 1 2 3 4 5 6, 5, 1 2 3 4 5, 6, 5, यो सी भइहाल्यो है। अब अर्को बस्यो डी है, डी हेर्नुहोस् त 1, 5, डी 1, 5 है, डी 1, 5, 1 भएको यो भयो 5, 1 2 3 4 5, 1, यो डी भयो, बुझ्नुभयो होला। अब यिनीहरूलाई के गर्ने? जोड्ने। यसरी ए र बीलाई जोडे, यी दुईटालाई पनि बी र डीलाई पनि जोडे, यसरी ए र सीलाई पनि जोड्ने, र बाँकी बचेको यो कसलाई? सी र डीलाई पनि यसरी जोड्ने। र अर्को काम हाम्रो यो उद्गम बिन्दुसित पनि जोड्ने हुन्छ है। यसरी हामीले यसलाई उद्गम बिन्दुसित पनि जोड्ने, एलाई पनि सीलाई पनि सबैलाई है, यसरी उद्गम बिन्दुसित जोड्ने है। र यसरी यसलाई पनि उद्गम बिन्दुसित जोड्ने है, उद्गम बिन्दुसित जोड्ने, बुझ्नुभयो नि? उद्गम बिन्दुसित जोडेर अब अघिको जस्तै हामीले 1 नम्बर 2 नम्बर जस्तै प्रोटेक्टर राखेर बिन्दु लगाएर फेरि कम्पासले गरे पनि हुन्छ। अब हामीले यहाँनिर सूत्र प्रयोग गरेर गरेका छौँ, हेर्नुहोस् त, सूत्र प्रयोग गरेर यसरी गरेका छौँ। हेर्नुहोस् त, एमा 3, 2 थियो नि, अब हेर्नुहोस् त सूत्र के हुन्छ? पी ए कमा बी भयो, ए उता गएर हेर्नु यस्तो है, यसमा चाहिँ यस्तो हुन्छ, हेर्नु होला है। यो ए चाहिँ उता गएर जस्ता त्यस्तै, यो बी चाहिँ होइन माइनस हुन्छ है, माइनस, यो उता गएर माइनस, बी चाहिँ जस्ता त्यस्तै। हेर्नुहोस् त यो बी जस्ता त्यस्तै भयो यहाँनिर बी, बुझ्नुभयो नि? यो बी चाहिँ, यो ए चाहिँ उता गएर माइनस ए भयो, बुझ्दै हुनुहुन्छ? अब ए 3, 2 उता गएर यहाँनिर गडबड भयो कि जस्तो पनि लाग्यो, यसमा माइनस हो होइन प्लसै हो, प्लसै हो, हामीले प्लस हो, म त माइनसको सोचिरहेको छु है, यहाँ ठिकै हो। प्लस 90 परिक्रमण गराउनु भनेपछि यता गराउने भनेपछि यो माइनस हुन्छ, यो ए हुन्छ, ठिकै हो है। हेर्नु होला, यो ए उता गएर जस्ता त्यस्तै, बी चाहिँ यता गएर माइनस बी, अर्थात् बी चाहिँ चिन्ह परिवर्तन हुन्छ। 3 उता गएर जस्ता त्यस्तै, प्लस 2 यता गएर माइनस 2, यहाँ माइनस 2 जस्ता त्यस्तै, यहाँ प्लस 2 यता गएर minus 2, A dash B dash त भयो है। सीको सी ड्यास 6 यता गएर जस्ता त्यस्तै, 5 यता गएर minus 5, D D dash A उता गएर 1 उता गएर जस्ता त्यस्तै, 5को माइनस 5 भयो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, हामीहरूले यी A dash B dash C dash D ड्यासलाई अब यता देखाउनु पर्यो। ए ड्यास भनेको कति हेर्नुहोस् त, -2, 3, -2, 3लाई ग्राफमा देखाउनु पर्यो है, -2, 3लाई ग्राफमा देखाउनु पर्यो। -2 हेर्नुहोस् त, -1 -2 3 भन्नाले 1 2 3, बुझ्नुभयो नि? 3 1 2 3, 2, 3 भन्नाले यो भनेको के भयो? ए ड्यास, ए ड्यास भयो। त्यस्तै अर्को बिन्दु हेर्नुहोस् त, अर्को बिन्दु के छ? B dash -2, 2, -2, 2 है, -2, 2, -2, 2लाई पनि ग्राफमा देखाउनु पर्यो। -2 भन्नाले यता हेर्नुहोस् त, -1 -2, -2, 2 है, -2 -2, -2 भन्नाले तल 1 2, -2 भन्नाले यता है। यो के भयो? बी ड्यास भयो है, बी ड्यास भयो। त्यस्तै सी ड्यासको कुरा गरौँ है, सी ड्यास के छ हेर्नुहोस् त, -5, 6, -5, 6, -5, 6। अब हेर्नुहोस् त, -5, -1 -2 -3 -4 -5, -5 कमा 6 भन्नाले 1 2 3 4 5 6, यो के भयो? सी ड्यास भयो। र डी ड्यास हेर्नुहोस् त, डी ड्यास के भयो? -5 comma 1, -5 comma 1, -5 comma 1 है, -5, -1, -2, -3, -4, -5, 1 भनेको यो है, यो डी ड्यास भयो, बुझ्नुभयो नि। त्यस्तै यिनीहरूलाई एक आपसमा के पनि गर्नु पर्यो भन्नुहोस् त, जोड्नु पर्यो है। जस्तै ए र ए ड्यास र बी ड्यासलाई जोडौँ यसरी, ए ड्यास र बी ड्यास है जोड्ने है, यसरी ए ड्यास र बी ड्यासलाई जोडे। त्यस्तै सी ड्यास डी ड्यासलाई पनि जोडे, यसरी यी दुईटालाई पनि जोडौँ है। त्यस्तै यी दुईटालाई पनि जोडौँ, जोडे, बुझ्नुभयो। र हामीले यिनीहरूलाई कहाँसित पनि जोड्नुपर्छ? उद्गम बिन्दु अर्थात् केन्द्र बिन्दुसित पनि जोड्नुपर्छ। ए ड्यासलाई पनि बी ड्यासलाई जोडे, अब ए ड्यासलाई पनि र यो सी ड्यासलाई पनि र डी ड्यासलाई पनि, बुझ्नुभयो। र के पनि गर्ने यहाँनिर हामीले थप कुरोकानी के पनि गर्ने, ओदेखि एसम्म चाप लिने, ओदेखि एसम्म चाप लिने र यसरी हेर्नुहोस् त, यसरी ओदेखि एमा काटे, त्यस्तै ओदेखि हेर्नुहोस् त ओदेखि बीसम्म चाप लिए, हेर्नुहोस् ओदेखि बीसम्म चाप लिने र यसरी ओदेखि बीसम्म यसरी काट्ने, हेर्नुहोस् बी। त्यस्तै ओदेखि सी पनि लिने, हेर्नुहोस् है, ओदेखि सी लिए है, ओदेखि सी लिएर यसरी यसरी काट्ने पनि है। त्यस्तै ओदेखि डीसम्म पनि लिने, यो लिए है ओदेखि डी, र यसरी ओदेखि डीसम्म लिएर यसरी काट्ने पनि। र सबैमा के पनि लगाइदिने, यहाँनिर एरो लगाउने, यतातिर भयो हो नि, हो यतातिर भन्नाले माइनस ओ प्लस 90 डिग्री, प्लस 90 डिग्री चाहिँ परिक्रमण गराएको, अर्थात् 90 डिग्री धनात्मक। अब हेर्नुहोस् त, परिक्रमण गराएर आएको ज्यामितीय आकृति चाहिँ यो हो। मैले यहाँनिर छाया पारेर पनि देखाइदिएँ है, छाया पारेर पनि देखाइदिएँ, बुझ्नुभयो होला। यसरी पनि यसलाई हामी गर्न सक्छौँ है। अब हेर्नुहोस् त, त्यही चाहिँ अब माइनस 90 डिग्री परिक्रमण गर्दा भनेको छ, अघिको बिन्दुहरू मैले देखाइदिएँ एबिसिडी, हेर्नुहोस् त एबिसिडीलाई ग्राफमा देखाइदिइसकेको छु है। एबिसिडीलाई यसरी ग्राफमा देखाएर मैले उद्गम बिन्दुसित जोडेको पनि छु यसरी, बुझ्नुभयो। यो चाहिँ हामीले अघि पनि सेम यस्तै चित्र बनाएको थियौँ नि। अब यसलाई चाहिँ माइनस 90 डिग्री परिक्रमण गराउँदा है, माइनस 90 डिग्री परिक्रमण गराउनु पर्यो। त्यस्तो गराउँदाखेरि हेर्नुहोस् त पिए कमा बी, हेर्नुहोस् त माइनस 9 डिग्री परिक्रमण गराउँदा यो एक्स निर्देशाङ्क वाइ निर्देशाङ्कमा गएर यतापट्टि माइनस हुन्छ, अर्थात् चिन्ह परिवर्तन हुन्छ। बी जस्ताको त्यस्तै छ यहाँनिर, यहाँ चिन्ह परिवर्तन हुँदैन, पीको पी ड्यास। त्यस्तै ए 3 कमा 2, यो उता गएर माइनस 3 भयो, यो जस्ता त्यस्तै, यो उता गएर माइनस 2को प्लस 2 भयो, यो जस्ता त्यस्तै, माइनस 6, 6को माइनस 6 भयो, 5 जस्ता त्यस्तै, 1को माइनस 1 भयो, 5 जस्ता त्यस्तै, बुझ्नुहुन्छ। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले A dash B dash C dash D ड्यासलाई हामीले ग्राफमा देखाउनु पर्यो है, ग्राफमा देखाउनु पर्यो। अब ए ड्यास भनेको के छ? 2 comma 2 comma minus 3, 2 comma minus 3लाई ग्राफमा देखाउँ, 2 कमा माइनस 3लाई ग्राफमा देखाउँ है। 2 कमा माइनस 3, 2, यो 1, यो 2 है, माइनस 3 भन्नाले 1 2 3, 2 कमा माइनस 3, यो के भयो? ए ड्यास, बुझ्नुभयो, ए ड्यास भयो। त्यस्तै ए ड्यास है, ए ड्यास भयो। र B dash, B dash 2 comma 2 देख्नुभयो, 2 कमा 2, बी ड्यास हेर्नुहोस् है, 2 कमा 2, यी B dash 2 comma 2, 2 comma 2लाई पनि ग्राफमा देखाउनु पर्यो। 2 कमा 2, 1 2 कमा 2 भन्नाले यो 1 यो 2, यो के भयो? ए ड्यास, यो बी ड्यास। त्यस्तै सी ड्यास, सी ड्यास देख्नुभयो यहाँ 5 कमा -6, 5 कमा -6लाई पनि देखाउनु पर्यो है। 5 1 2 3 4 5 कमा -6 भन्नाले 1 2 3 4 5 6, यो भन्नाले सी ड्यास भइहाल्यो है। त्यसरी डी ड्यास, डी ड्यासको कुरा पनि गरौँ। डी ड्यास हेर्नुहोस् त 5 कमा -1, 5 कमा -1लाई पनि ग्राफमा देखाउने है। 5 कमा -1, 5 1 2 3 4 5 कमा -1 भन्नाले यो डी ड्यास भयो है, डी ड्यास भयो। र यिनीहरूलाई एक आपसमा जोडी पनि दिउँ है, यसरी जोड्ने, बी ड्यास र डी ड्यासलाई जोडेँ मैले, त्यस्तै त्यस्तै यी दुईटालाई पनि जोडिदिनु पर्यो। ए ड्यास बी ड्यासलाई पनि यसरी जोडिदिएँ, त्यस्तै सी ड्यास डी ड्यासलाई पनि यसरी जोडिदिएँ र बाँकी बचेको ए ड्यास र सी ड्यासलाई पनि यसरी जोडिदिएँ। र उद्गम बिन्दुसित यसरी जोड्ने पनि है यिनीहरूलाई। हेर्नुहोस् त, उद्गम बिन्दुसित एलाई उद्गम बिन्दुसित यसरी डट डेट लाइनले जोडिदिने है। त्यस्तै बी ड्यास त यहाँनिर छ है बी ड्यास, ल बी ड्यासलाई पनि जोडिदिएँ, डी ड्यासलाई पनि जोडौँ र सी ड्यासलाई पनि यसरी जोडौँ है। सी ड्यासलाई पनि यसरी जोडेँ। सबैलाई जोडिसकेपछि अब हाम्रो काम के हुन्छ भन्दाखेरि यहाँनिर ओदेखि एसम्मको चाप लिने। हेर्नुहोस् त, ओदेखि एसम्मको चाप कम्पासमा लिने र कम्पासलाई यसरी घुमाउने, ओदेखि ए, त्यसपछि ओदेखि बी, बी भनेको यतापट्टि हेर्नुहोस् त, ओदेखि बी, बी र यसरी घुमाउने पनि, यसरी घुमाउँदा बी ड्यासमा ठ्याक्क काटिन्छ। त्यसपछि ओदेखि सी है, ओदेखि सी, यो ओमै छ, यहाँ सी देख्नुभयो। र यसरी के गर्ने, कम्पासलाई यसरी घुमाउने। त्यस्तै ओदेखि डीसम्म पनि लिने, यसरी लिइसकेपछि यसरी कम्पासले घुमाउने पनि, देख्नुभयो नि, यसरी घुमाउँदै लगेपछि यहाँनिर ठिक्क काटिन्छ है, काटिन्छ। यसरी मैले तीरको चिन्ह पनि लगाएँ है, यसरी सबैमा यसरी तीरको चिन्ह लगाएँ। र हाम्रो आएको के गरेर -90 डिग्री परिक्रमण गराएर आएको जतिलाई मैले यहाँनिर छाया पारेर पनि देखाइदिएँ, छाया पारेर देखाइदिएँ, बुझ्नु भयो होला है। अब हेर्नुहोस् त, तेस्रोमा यहाँ 10 कमा 6 र 12 कमा 6 छ। अघि जस्तै मैले यसलाई ए र बी बिन्दु माने। अब दिएका बिन्दुहरूलाई ग्राफमा अङ्कन गर्नु पर्यो। 10 कमा 6, ए 10 कमा 6। अब मैले यहाँनिर हेर्नुहोस् त, ग्राफमा मैले यसलाई के मानेको छु, एउटा कोठा बराबर चाहिँ मैले कति मानेको छु, 2 वर्ग एकाइ मानेको छु है, 2 वर्ग एकाइ मानेको छु। अब ए 10 कमा 6लाई चाहिँ हामीले देखाउनु पर्यो। हेर्नुहोस् त, 10 भन्नाले 2 4 6 8 10, 6 भन्नाले 2 भइहाल्यो, 4 6, यो ए भयो है, ए बिन्दु भइहाल्यो है, ए बिन्दु भयो। र त्यस्तै बी के छ, 12 कमा 6 है, यो 10 भयो, 12 कमा 6 भन्नाले 2 4 6 होइन, 12 कमा 6 भन्नाले यहीँनिर पऱ्यो नि। ल ए यतापट्टि लेख्नु पर्थ्यो अलिकति है, यसलाई ल ए यहाँ लेखिदिएँ, यो बिन्दुको नाम मैले बी लेखिदिएँ। ल बुझ्नुभयो नि, यहाँनिर पऱ्यो। र एक आपसमा यी दुईवटा बिन्दुलाई जोडी पनि दिएँ मैले, यो एउटा बिन्दु यो, एउटा बिन्दु यो, बुझ्नुहुन्छ नि। अब यिनीहरूलाई कति डिग्री प्लस 90 डिग्री परिक्रमण गर्दा हेर्नुहोस् 10 जस्ता जस्तै हुन्छ, यो 6 चाहिँ माइनस 6, ए ड्यास भयो, बीको बी ड्यास 12 यता गरेर जस्ता जस्तै 6को माइनस 6, ए ड्यास भनेको -6 कमा 10, -6 कमा 10 है, ए ड्यास भनेको -6 कमा 10, -6 भन्नाले हेर्नुहोस् त यसलाई 2 4 6 माइनस 6, 2 4 6 8 10 है, यो ए भयो, ए ड्यास भयो। त्यस्तै अब बी ड्यास, बी ड्यासको कुरा हेरौँ त बी ड्यास के छ यहाँनिर? B dash -6, 12, -6, 12 है। के छ? -6, 12, -6 यहीँनिर भयो, 12 हेर्नुहोस् त, यो भर्खर 10 भएको थियो, 2 4 6 8 10, यहाँ 12। अब के भयो? बी ड्यास भयो र एक आपसमा जोडिदिए पनि, अब यिनीहरूलाई उद्गम बिन्दुसित जोडे पनि भयो है, उद्गम बिन्दुसित यसरी जोड्दा पनि हुन्छ, यसरी डटेड लाइनले यसरी है। अब नजोडे पनि भयो, हेर्नु होला है, यसरी जोड्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, डटेड लाइनले उद्गम बिन्दुसित जोड्न पनि सक्नुहुन्छ यसरी। अब नजोडे पनि फरक त पर्दैन यसमा। ल यसरी जोड्न पनि सक्नुहुन्छ है। ल उद्गम बिन्दुसित जोडे। र अब के पनि गर्नु पर्यो भन्दाखेरि हामीले कम्पासको सहायताले हेर्नुहोस् त, ओदेखि एसम्म लिने, ओदेखि ए देख्नुभयो, यसरी काट्ने, ओदेखि बीसम्म लिने, यसरी यहाँबाट बी ड्यासमा काट्ने है, बी ड्यासमा काट्ने, बुझ्नुभयो? यसरी यसलाई हामी परिक्रमण गराउन सक्छौँ। कति? +90 डिग्री है, बुझ्नुभयो? यसरी यसलाई बनाउन सक्छौँ। अब यसैलाई हेर्नुहोस् त, यही बिन्दुलाई एबी हामीले मानेका छौँ नि, अब -90 डिग्री परिक्रमण गराउँदाखेरि के हुन्छ हेर्नुहोस्, माइनस गराउँदाखेरि ए चाहिँ यता गएर माइनस ए हुन्छ, अर्थात् चिन्ह परिवर्तन हुन्छ, यो जस्ता त्यस्तै। त्यसरी ए र बीमा हेर्नुहोस् त, यो उता गएर -10 भएको छ, 6 जस्ता त्यस्तै, 12 यता गएर -12 भएको छ, 6 जस्ता त्यस्तै। ए ड्यास र बी ड्यास आयो, ए ड्यास के आयो? 6, -10, 6 भन्नाले होइन, 6 कमा ए ड्यास हेर्नुहोस् त, 6, -10, 6, -10लाई हामीले ग्राफमा देखाउनु पर्यो है। 6, -10 हेर्नुहोस् त, 2 4 6, -10 भन्नाले 2 4 5, 4 पछि 6 8 10 है, 10 यो भनेको ए ड्यास भयो है, ए ड्यास भयो, देखिराख्नु भयो होला है, ए ड्यास भयो। र त्यस्तै अर्को के छ? 6, -12, 6, -12, 6 भन्नाले यही भइहाल्यो, -2 यो 10 भयो, 12 भन्नाले यो एउटा तल है, यो के भयो? बी ड्यास भयो। यी दुईवटा लाइनलाई यसरी जोडिदिने है, यी दुईवटा लाइनलाई यसरी जोडे पनि है, जोडे है, अलिकति एउटा त्यो लेखिएको यसमा परेछ। ल ए ड्यास र बी ड्यासलाई जोडेको मैले। र यिनलाई पनि के गर्न सकिन्छ, यो ए ड्यासलाई पनि यसरी उद्गम बिन्दुसित जोड्ने। त्यस्तै यो बी ड्यास छ नि, हो यो बी ड्यासलाई पनि यसरी उद्गम बिन्दुसित जोड्न सकिन्छ है, उद्गम बिन्दुसित जोड्न सकिन्छ। र के गर्ने, ओदेखि एसम्मको यहाँ पनि यसरी चाप लिएर हेर्नुहोस् त, यहीँबाट मैले एउटैमा गरिदिएँ है, यो बुझ्नुभयो नि, छुट्टा छुट्टै भनेको छ, अर्कोचोटि गरेर यसरी गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ है। के गरेर यो चाहिँ 90 डिग्री है, माइनस 90 डिग्री है। अर्को ग्राफमा चाहिँ एबी लिने, फेरि यो वाला नदेखाउने है, यो त एउटा भयो, अर्को ग्राफ लिएर फेरि यसरी गर्न सक्नुहुन्छ। मैले एउटैमा गरेर देखाइदिएँ, हेर्नु होला। फेरि ओबी बराबरको यहाँनिर चाप लिने कम्पासमा र यसरी के गर्ने, घुमाउने, ठिक्क बीमा काटिन्छ। यसरी हामी बुझ्नुभयो। यसलाई यो माथिको के हो, +90 डिग्री हो र यताको के हो, -90 डिग्री हो, बुझ्नुभयो नि। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है, बुझ्नुभयो होला। यसरी गर्न सकिन्छ है। यो 5 नम्बरको 3 पनि भयो है। यसरी हामीले आज 5 नम्बरसम्म चाहिँ गऱ्यौँ। अब यसमा बचेको 6 नम्बर चाहिँ हामी अर्को दिन गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।